खिल्पावादलाई उखेलेर फाल्छौँ, च्वास्स चुस्स व्यङ्ग्य गर्छौँ, कुरा गर्छौँ साफ, सत्य कुरा तितो हुन्छ रिसानीमा। लौ हजुर रिसानीमा।
रिसानी माफ।
तँलाई म मारिदिन्छु, आज मारिदिन्छु म त।
कसले कसलाई मार्छ त्यो त मारेपछि थाहा हुन्छ बुझे।
अझसम्म मलाई मारी, मलाई मारी,
ल म चाहिँ रेफ्री है। ल ल ल, सानी आमाको जित भइरहेको छ अहिलेसम्म।
मलाई मारी,
सानी आमाको जित होला जस्तो छ।
के भएको भन्न यहाँ?
हेर नि त्यहाँ कसो गरेको छ, देखिनस्? उहाँ बाउ र सानी आमाको रेस्लिङ परिरहेको छ, म चाहिँ रेफ्री बसिरहेको।
अरे त्यहाँ मार्न आँटिसके सानी आमा र बाउलाई त
नगर।
आज के त छैन के म छैन बुझिस्?
ए बहिनी कुरा मिलाइ म चाहिँ लागेँ। पैसा नसैसा टिकट।
यो नर्सिङ जसले के के गर्छ तँ हेर्दैछ।
ल गर्न सकेको गरेर देखाऊ, के गर्छौ? ल म नि हेर्छु, ल गरेर देखाऊ।
ए गरेर देखाऊ तँलाई त।
मेरो कानको जाली फुट्यो, रगत आयो। अब त सिद्धिस्, म तँलाई छोड्दिनँ।
जा जा जा, सकेको गर। यो नर्सिङले कुनै पनि स्वास्नीसित डराउनेवाला छैन। हेर्नु पनि एउटा सीमा हुन्छ नि। गाठे बुढेसकालमा हेर त, तपाईँहरू आफै भन्नुहोस् त, गल्ती यहाँ कसको छ?
गल्ती कसको छ त्यो चाहिँ मलाई थाहा भएन हेर सरापे, तर चाहिँ नि मेरो बाउको र सानी आमाको घर झगडाको बारेमा त्यो चट्ट खिचेर समाचार बनाएर युट्युबमा हालिस् भने चाहिँ नि कन्टेन्ट पनि भाइरल हुन्छ, अनि तेरो च्यानल अहिलेको अहिले मोनिटाइज पनि भइहाल्छ। त्यसपछि तैँले दर पैसा पनि कमाउँछस्। पैसा न सैसा टिकट ट्यास ट्यास।
अहिले चाहिँ तैँले इसी वक्तै तैँले सही कुरो गरिस् दारे।
के रे दारे रे
ए दारे भन्न आएछ बिर्खे सर भन्ने जस्तो तेरो अनर हुनु पर्ने।
बिर्खे सर भन्। हेर नि त्यहाँ कसो गरेको छ, बरु छिटो गएर खिचिहाल के, अहिले अरू पत्रकार आएर खिचेर ट्याक्क हालिदिन्छन् अनि तँ चाहिँ टुवा परेर हेरे हेरे हुन्छ। कसरी बनाउँछस् कन्टेन्ट भाइरल?
तैँले तँ पिर नगर्न, म इसी वक्त गर तेरो बाह्र आमाको इन्टरभ्यू लिएर युट्युबमा हालेर ट्रेडिङमा पार्छु, ट्रेडिङमा।
ल ल ल ल गइहाल गइहाल, ल ल ल ल ल।
ल म गएँ ल।
अनि ए सरापे, ए यता सुन्न, त्योबाट आएको पैसा चाहिँ आधी आधी चाहिन्छ नि, मलाई पनि अलिकति दिनुपर्छ नि त्यहाँ।
के फेरि के हो? आपुइ भिडियो खिच्न पाएको छैन मान्छेको, यहाँ भिडियो हाल्न च्यानल मोनिटाइज भएको छैन, तँ अलक्षिणालाई चाहिँ पैसा चाहियो अहिले हतार हतार। के अरू तँलाई त मसित पैसा माग्ने त दारेका ती दारा निकालेर तेरो दाराको चाहिँ डोजर बनाएर लिएर बाटो खनेर विश्वमा काहीँ नभएको डोजर बनाएर त्यो डोजरको भिडियो युट्युबमा हालेर ट्रेन्डिङ बनाएर सक्छ ती मारिदिनु पर्ने जस्तो।
भयो भयो, तँलाई मैले जिस्केर पो भनेको छु, कस्तो
ए भनेपछि त मसँग जिस्किया, मसँग जिस्किने त दारेका मुख च्यातेर तालोमा पुऱ्याएर तेरो तालोमा लडेर लोइकी नुहाइ धागोले सिएर तेरो टुपी यति लामो राखेर टुपी बटाएर तेरो टुपी फुट्ट निकालेर लडेर कागलाई हानिदिन्छु अलक्षिणा।
के हार्नु, भलाइको त जमानै छैन यार। झन् मेरै बाह्र सानी आमाको चाहिँ इन्टरभ्यू लिएर युट्युबमा हालेर पैसा कमा भनेर आइडिया दिइरहेको छु, मैलै सरापेर गयो। पैसा न सैसा टिकट ट्यास ट्यास, के गर्नु?
काका हनाउ बित्थामा भनेपछि दाजुले भाउजूको कानको जाली फुट्ने गरी हानिदिनु भयो।
हो, फुट्ने गरी हान्ने।
हो लु ठिक गर्नु, एकदम एकदमै सही गर्नुभयो। अब यति नगरेसम्म बुढीहरू ठिक ठाउँमा आउँदैन। अब रीतिथिति परम्परा अनुसार भन्ने हो भने त श्रीमानको हरेक कुरा श्रीमतीले मान्नुपर्ने हो, तर यहाँ तपाईँहरूको विपरीत छ। अब तपाईँले सबै भनेको कुरा मान्नुपर्ने भाउजूले भनेको, अरू केही होइन कि दाजु, यो सब तपाईँले चाहिँ भाउजूलाई पुल पुऱ्याएर राखेको यो परिणाम हो। म त के भन्छु भन्दाखेरि दाजु तपाईँले भाउजूलाई डिभोर्स दिनुहोस् अनि अर्को बिहे गर्नुहोस्।
ए घ्याम्पे, यो बुढेसकालमा मसँग कसले बिहे गर्छ?
फ्यात्तरीका दाजु, चिन्ता फिक्री केही नलिनु न हो। खुट्टा भएपछि चाहिँ जुत्ता त कति हो कति हो कुरै बुझ्नुहुन्न। लु उ त्यहाँ हेर्नु त, मालती गइरहेछ। अब त्यो मालती बिहे नै नगरिकन जिन्दगीमा बुढी कन्या भएर त्यसको प्राण जाने भयो हो किन? बरु के भन्नुहुन्छ भन्दाखेरि म भाउजूलाई डिभोर्स दिएर यही मालतीसँग बिहे हान्नु साँच्ची हो। त्यसपछि त तपाईँको अन्तिम बेलामा प्राण जाने बेलामा पनि तपाईँको त वैकुण्ठमा बास हुन्छ। कुरो मेरो कुरो चाहिँ विचार गर्नु है। लु म चाहिँ लागेँ, यसको लागि चाहिँ तपाईँलाई शुभकामना, अल the best. लु म चाहिँ लागेँ दाजु, विचार गर्नु, तपाईँको को जिन्दगी हो।
ल ल,
दाजु मैले भनेको कुरो त ठन्डा दिमागले सोच्नु है, त्यो मालतीको बारेमा बुझ्नुभयो नि?
यो घ्याम्पेले आइडिया त राम्रै दिया हो, यसबारेमा केही सोध्नुपर्छ कि क्या हो?
नमस्ते आदरणीय दर्शकवृन्दहरू, यहाँहरूलाई सरापे अनलाइन टिभीमा हार्दिक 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 अनि हार्दिक स्वागत छ। आज म यति बेर नरसिंह ध्वज अधिकारीको घरमा उपस्थित भइसकेको छु। म खासमा आज यहाँ किन उपस्थित भएको छु भने नरसिंह ध्वज अधिकारीले आफ्नै श्रीमतीको कानको जाली रक्त मुछालो हुने गरी कानको जाली फुटाएको भन्ने विषय अहिले चर्चाको विषयमा रहेको छ। त्यसैले खास कुरो के हो म उहाँसँग बुझ्न चाहन्छु र जनता पनि यही कुरो बुझ्न चाहन्छ। आउनुहोस्। नरसिंह ध्वज अधिकारीज्यू, यहाँलाई सरापे अनलाइन टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ दोस्रो थबियोजा हो अनि आफ्नै श्रीमतीको सातपत्र जाली फुट्ने गरी किन हान्नु हो?
किन अब कानको जाली फुटो कि फुटेन त्यो मलाई थाहा भएन सरापे। मलाई रिस उठ्यो, मैले खप्न सकिनँ, मैले बनाएर यसरी चड्कन चाहिँ हानेकै होला।
आदरणीय दर्शकवृन्दहरू, यसको देशको चौथो अङ्ग यानि कि पत्रकारमाथि यहाँ हातपात भएको छ।
यो चाहिँ उदाहरण मात्रै हो, अरू कुरा धेरै छन्, त्यो अहिले म भन्न चाहन्न।
आदरणीय दर्शकवृन्दहरू, यहाँ नरसिंह ध्वज अधिकारीले आफ्नो वास्तविक कुरा के हो उहाँले खोलाउन चाहनु भएको छैन, उहाँले लुकाइरहनु भएको छ। त्यसैले उहाँको श्रीमती समक्ष म के हो कुरा, वास्तविक कुरा म बुझ्न चाहन्छु।
रित्तो घरभित्र कहाँ जानलाई, मेरी श्रीमती घर छोडेर गइसक्यो।
आदरणीय दर्शकवृन्दहरू, फेरि अर्को एउटा रहस्य पत्ता लागेको छ। नरसिंह ध्वज अधिकारीकी श्रीमती फेरि घर छोडेर गइसक्नु भएको छ। यो अर्को एउटा ब्रेकिङ न्युज। आदरणीय दर्शकवृन्द, उहाँको श्रीमतीले किन घर छोडेर जानुभयो यो विषयमा म फेरि छलफल गरेर विस्तृत जानकारी यहाँहरूलाई दिनेछु। त्यति दिनसम्मको लागि यहाँहरूले सरापे अनलाइन हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। अहिले नरसिंह ध्वज भा होइन, तपाईँ के भएको हो? के भएको तपाईँलाई कस्तो उन्नति लाग्यो? त्यति राम्री श्रीमती, कलकलाउँदी भर्खरकी श्रीमती यो बुढेसकालमा पाउनु भएको छ, त्यति एउटा आफ्नो श्रीमतीलाई मिलाएर राख्न सक्नु भएन, माया गरेर राख्न सक्नु भएन? यति राम्री श्रीमतीलाई माया गरेर राख्न नसक्ने तिमी नरसिंह ध्वजका जुङ्गा च्वात्त पारेर जुङ्गा खोलेर तिम्रो जुङ्गामा झुसिल्केर टाँसेर तिम्रो आँखामाथिका ती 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 आइमो खौरेर तिम्रो आइमोमाथि गाजल दल तिमीलाई मुर्कुटो जस्तो बनाएर तिम्रो चाका तिन झुनेर तिमीलाई गाउँ घुमाउँछु।
चुप, तँ यहाँबाट गइहाल्छस् कि फेरि चड्काइदिउँ?
भो पर्दैन, तिमीले त जाली नै फुटाउँछौ फेरि।
गए।
डार्लिङ सुन न भने म तिमीहरू बाँच्नै सक्दिनँ कि। डार्लिङ सुन न भने, ए डार्लिङ एक्सक्युज मी सुन न भने, कस्तो भने मलाई छोडेर जाने भए जाऊ, तर एउटा कुरा ध्यान दिएर सुन, यदि म तिम्रो मायामा मरेँ भने म तिमीलाई छ नि घाँटी न्याकेर तिमीलाई तर्साउन आउँछु राति, त्यो पनि भूत बनेर। ओ my God, भूतको डरले केटीको मन पग्ले जस्तो छ। ऊ आउँदैछ आउँदैछ आउँदैछ, कम here darling.
तँलाई के लाग्छ म जिउँदो मान्छे जस्तो लाग्छ? म मरेको भूत हो, भूत। थाहा छ म भूत हो, भूत। भूत हो म, भूत, थाहा छ तँलाई?
ओ my God, मैले त किसकन्नेसँग पो लभ गरिरहेको रहेछ। ए भगवान मलाई बचाऊ, मेरो त खुट्टा रन्टो भने।
अँ जाट भाइ, अँ जाट भाइ, के भयो फेरि एक्लै बरबरिरहेको छ भने आएको? के हेरेको? त्यो म हिर्काजीको तिम्रो जात भाइ।
ओ my God, मेरो जाट भाइ कसरी यस्तो बुढो भयो भनेको
यो जाट भाइ पनि यो सबै फेस एपको कमाल हो।
होइन भने जाट भाइ, यो फेस एपले त फोटोलाई मात्र बुढो बनाउने काम गर्छ होइन भनेको हो।
एउटा कुरो छ नि जाट भाइ, आजभोलिको केटीहरू हामी जस्तो यङ मान्छेहरूलाई हेर्नै छोड्यो है, बुढो बुढो मान्छे मात्रै खोजेर हिँड्छ भने आएको।
हजुर।
पछि त्यही भएर म बुढो भएको। हेर्न भोलिदेखि मसँग कति केटीहरू पछि लाग्छ। यो जाट भाइलाई टेन्सनै छैन भने आएको। छु हौ, विश्वास नगरे संसार चल्दैन, विश्वास गर्यो तालमेलै मिल्दैन भने आएको।
हिराकाजी,
देख्यो जाट भाइ, अब यो उजेलीले मसँग बिहा गर्छु भन्छ, यो सबै फेस एपको कमाल त हो नि भने आएको।
हिराकाजी, म तिमी बिना बाँच्न सक्दिनँ। यो सिन्दुर अहिले मेरो सिउँदोमा भरिदिएर मलाई आफ्नो बनाइहाल।
अँ जाट भाइ उठाएर माइती पछाडि हेर्नु हुँदैन भने आएको, आँखा चिम गर।
ए नाटकै बढी भनेको, ए नपाउनेले के पाए केरासँग बोक्रा खायो भनेको यही हो।
उजेली आजदेखि तिमी मेरो श्रीमती।
ओ जाट भाइ, जाट भाइ, ओ माइला गड, ओ कुकुरनीको पोइ। ओ जाट भाइ, तपाईँको के टालो भन्नु त? तपाईँले कतै केटी नपाएर अब त्यो कुकुर्नीलाई चाहिँ के सिन्नु हालेको तपाईँले?
यो जाट भाइ पनि जे पाए टेप हुन्छ भने आएको। पछि छ नि जाट भाइ, आजभोलि मैले दिउँसो सपना देख्न थालेँ भने आएको, के भएको यो?
अँ ओ माइला गड, ओ जाट भाइ, दिउँसो देखेको सपना त पुरा हुन्छ भन्छ, तपाईँले भर्खर त्यो सिन्दुर हालिदिनु भयो त्यो कुकुर्नीलाई, तपाईँको बिहे त्यही कुकुर्नीसँग हुन्छ।
छ यो जाट भाइ पनि अझ मैले कहाँ त्यो कुकुरलाई सिन्दुर हालेको हो त? मैले त्यो उजेलीलाई सिन्दुर हालेको। ए जाट भाइ, मलाई त्यो उजेली जस्तो भए पनि मिलाइदिनु।
ए ओ माइला गड, पुवा काने ढुवाको ढालिदिन्छ नि तपाईँलाई थाहा हुन्छ भनेको। त्यो उजुलीको रूपमा त राम्रो हो भने बानी व्यवहार त सेम यही खिचा कुकुर जस्तो भनेको। केटो गटिलो छ भने थाहा तपाईँले? कुरा के को हटार भने बस्नु न भने इम्पोर्टेन्ट कुरा गर्न लागि जहिले पनि हटार छ हटार छ भने।
जाट भाइ मलाई हटाएर भयो, म जान्छु है।
हेर्नु जाट भाइ, संसारमा कति राम्रो राम्रो केटीहरू छ, तपाईँको चाहिँ के आँखा फुटेको छ? जहिले पनि त्यो उजेलले मात्रै तपाईँले मन पराउनु पर्ने। या के गर्नुहुन्छ तपाईँले? के कुरा सुन्नु, हेर्नु जाट भाइ, म लेखेर दिन्छु, तपाईँले चाहिँ नि त्यो उजेलीसँग बिहे गर्यो भने कुरा बुझ्नु छैन, पे गर्छ भने तपाईँले त्यो उजेलीसँग बिहे गर्यो भने तपाईँले कुकुरले नपाउनु दुःख पाउँछ। ल म लेखेर दिन्छु, थाहा पाइहाल्नुहुन्छ। के कुरा सुन्नु पर्ने को?
तँलाई काम छैन तेरो?
अबे
बाटोमा बसेछ केटी मान्छेको कुरा काटेछ, लाज लाग्दैन? फरिया लाएर हिँड बरु। अबदेखि आइन्दा यो उजेलीको कुरा काटेर हिँडिस् भने तेरो यो मुख त यहाँ कानमा आउने गरी फ्याँकिदिन्छु, बुझेस्?
सरी आन्टी,
आन्टी को आन्टी?
दिदी सुन्नु न, मैले जाट भाइले भनिरहेको यो गाउँमा उजेली जस्तो शील स्वभाव भएको केटी तपाईँले लालटिन बालेर पनि पाउँदैन भनेर मैले सम्झाइरहेको।
चुप! मेरो मुखको अगाडि चाहिँ मेरो तारिफ गर्छस्? अहिले के के भनेको थिएँ? सरी भन्, सरी भन्,
सरी
जिस्किन्छस्?
सरी
हँ? म के हो तेरो आन्टी हो कि दिदी हो? हँ? को
सिस्टर,
के टँ परेको? फरिया लाएर हिँड, गाउँभरि केटीको कुरा काट्दै हिँड्छस्?
दुखेन मलाई, दुखेन। जाट भाइ, मैले तपाईँलाई भनेको हो कि होइन, यो केटीको बानी बिहेर पुरा कुकुर्नी जस्तो छ भनेको हो कि होइन? सरी सम्झाइरहेको, राम्रो छ, गुड छ, भेरी गुड छ। भाउजू नरुनुहोस् न, नरुनुहोस्, अब के गर्नु, दाजु बौलाइहाल्नु भयो हेत्तेरिका। तर जे जस्तो भए पनि तपाईँलाई चाहिँ दाजुले हेपेकै हो। तपाईँलाई हेप्नुको मुख्य कारण भनेको तपाईँ धेरै सोझी भएर पनि हो कि। म त भन्छु तपाईँले डिभोर्स दिनुहोस्। अहिले जसरी शिल्पाले चाहिँ छविलाई डिभोर्स दिएको छ नि, त्यसरी डिभोर्स दिनु न। होइन तपाईँ यति राम्रो कलकलाउँदो जो भन्छ, तपाईँलाई कसले चाहिँ बिहे नगर्ला भन्नु त? नरुनु न भाउजू भने मलाई रुनु मन लागिसक्यो कुरो। हन बित्थामा हन यो सरापे त यतैतिर पो आउँदैछ। अब यसले फेरि के चर्तेकला देखाउने होला, फेरि युट्युबमा हालिदियो भने अस्ति पनि त्यस्तै भएको छ, फेरि यसले मेरो राजनीति धरास्त पार्ने भन्नु भाग्नु पर्यो। लु भाउजू धेरै नरुनु हेत्तेरिका, रुँदा रुँदा तपाईँको आँसु रित्तिसक्यो। फेरि त फरक कोन हो कि समकोन भने पत्रकार आएर तपाईँलाई फरक फरक तरिकाले प्रश्न सोधेर तपाईँलाई रुवाउनु बाँकी नै छ कि कुरो बुझ्नु भने। ल ल म चाहिँ लाग्यो, नरुनु, देख्दाखेरि मलाई रुन आँटिसक्यो, के गर्नु देखि पनि पर्यो।
तपाईँ यहाँ हुनुहुन्थ्यो, म तपाईँलाई खोज्दा खोज्दा हैरानी भइसकेको थिएँ। यता यता यता। आदरणीय दर्शकवृन्दहरू, यति बेला अहिले यहाँहरू सरापे अनलाइन टिभी हेर्दै हुनुहुन्छ। म र सानो यति बेला सरापे अनलाइन टिभी मार्फत युट्युब लाइभमा आएका छौँ। यहाँहरूलाई म आज के देखाउन गइरहेको छु भने नरसिंह ध्वज अधिकारी र सानो बीच भएको झगडाको मुख्य कारण के हो, यहाँहरू समक्ष आज म सत्य तथ्य के हो त्यो सम्पूर्ण जानकारी यहाँहरू समक्ष लिएर आउँदैछु। त्यसको लागि मसँग हुनुहुन्छ यति बेला नरसिंह ध्वज अधिकारीकी श्रीमती सानो। सानुजी, तपाईँको कानको जाली फुट्ने गरी नरसिंह ध्वजले हान्नुको मुख्य कारण के हो, जनता जान्न चाहन्छ, प्रश्न पारिदिनु होला।
मलाई उहाँले जहिले पनि शङ्का गर्ने, साथीहरूसँग फिल्म हेर्न गए पनि शङ्का गर्ने, हुँदा हुँदा तरकारीमा नुन पुगेन भने पनि शङ्का गर्ने, आज त कानको जाली फुट्ने गरेर पिट्नु।
आदरणीय दर्शकवृन्दहरू, उहाँ जसरी रोइरहनु भएको छ उहाँको रुवाई देखेर मेरो पनि कता कता गलाहरू अवरुद्ध होला जस्तो भइरहेछ। सानुजी, हो अब तपाईँ नरुनुहोस्, तपाईँ हिम्मतीले हुनु पर्यो, आँटीले हुनु पर्यो, जोशीले हुनु पर्यो। कति रुनुहुन्छ? गएको हप्ता काठमाडौँमा जति पानी पर्यो त्योभन्दा बढी तपाईँका आँखाबाट आँसुहरू झरिसकेको होला। अब नरुनुहोस्, रुन बन्द गर्नुहोस्।
म यसरी रोइन भने त तपाईँहरूको भ्युज कसरी जान्छ त नि?
यो भ्युज स्युजको कुरा छोडिदिनुहोस्। अब तपाईँको प्लान के छ, अब के गर्नुहुन्छ तपाईँ?
अब म बस्न सक्दिनँ। मेरो कानको जाली पनि फुटाइदिनु भयो। मलाई घाँटी थिचेर मार्न खोज्नु भएको थियो, मैले ढकलेर म भागेको। मलाई अहिले त्यो बाटोमा हिँड्दा पनि केही बज्यो यताउति पनि कान टुन्न गर्छ। डाक्टरले साउन्डहरू केही नसुन्नु भन्नुभएको छ। मेरो अब म कान सुन्दिनँ होला। म अब बस्दिनँ, म उहाँलाई डिभोर्स दिन्छु।
बेलैमा बुद्धि नपुर्याएपछि यस्तो हुन्छ। होइन, खास गल्ती चाहिँ कसको रहेछ? ए जसको सुकै होस्, मलाई के को टनक टनक।
होइन, यो सरापे चाहिँ कहाँ चाहिँ गयो होला त डाका? एका बिहान हिँड्ने मान्छे अहिलेसम्म अत्तो पत्तो छैन आउने। त्यही भात चाहिँ यति थुपारेर राखिदिएपछि आएर गुवाम गुवाम खान मात्रै त जन्मिया रहेछ नि यो मुर्दा। अब कहाँ बिजी भयो त यो? त्यो अनलाइन कन्टेन्ट के अरे भाइरल खोज्दै हिँडिरहेको होला। अब खोजेर मात्रै के गर्नु, कामधाम छैन, खोइ पैसो सैसो देखाएको छैन। डलर सलर आउँछ फल्छ के के भन्थे, खोइ फले अहिलेसम्म देखाएको छैन। तर फले पनि त मलाई कहाँबाट देखाउँछ होला त? त्यही सुकुमायाले लगेर खुसुक्क दिने हो कि त्यसले? क्या हो क्या? अनि ए को मरो, किन यसरी रोक्यो? झन् रुन्छ त यो। ए इन्डिङ झुर नगरिकन भन्न, किन रोकी? ए भन्न पुतली, किन रोकी?
यत्रो वाक्क गरेपछि त्यति पनि थाहा हुँदैन, यहाँ मेरो पेटमा बच्चा छ।
बच्चा छ? कसको बच्चा?
कसको हुनु नि तेरो नि।
मेरो? के भन्छ यो? ए अहिले त्यो छवि ओझाले कानको जाली फुट्ने गरी दनक दिए जस्तो तँलाई पनि दनक दिन्छु नि म।
दिन्छ गुरु।
तँलाई मैले त्यो गरम निरोधक चक्की दिएको थिएँ, त्यो खाइनस्?
खाने भनेर झ्यालमा राखेको थिएँ नि, बाउले त टाउको दुख्यो भनेर खाइदिनु भएछ।
झन्डै भएर बुढालाई बान परिहालेछ नि।
अब मलाई छिटो बिहे गर, नत्र म त गएर मरिदिन्छु।
तेरै काम मर्छस् भने जा गर मर, जा मर।
के भनिस् रे फेरि भन् त, के भनिस् रे? तैँले मोज गर्ने बेलामा गरिस् अनि अहिले चाहिँ म ल भन्छस्।
ए मैले मात्रै मोज गरेर हुने कुरा हो त्यो, तैँले चाहिँ मोज गर्नस्?
तैँले त जबरजस्ती गरे हो कि भन् त।
एक्लैलाई मोज हुन्छ? कस्तो कुरा गरे कि ए नगर्न भनेको यस्तो बेलामा अब त्यो भारी काम गर्नु हुँदैन क्या, झगडा गर्छ पीडा हुनु हुँदैन यतिखेर।
हुन्छ हुन्छ, कता मरेर जाने
ओइ के को हल्ला हो यो? किन झगडा गरे?
के पनि होइन सर, हेर्नु नि यो पुतलीलाई त्यो ग्यास्ट्रिक भएछ क्या सर, अनि यसो है उता उता गएर वाक घाट यस्तो निधार।
ग्यास्ट्रिक त डह्रो भएर छ नि। के हो तिखे भाइ, बिहे अगाडि नै?
अब के हजुर पनि अचानक हुनुहुन्छ, के गर्ने सर, बाध्यता। अब बिहे भएको 6 महिना नबिते डिभोर्स मागिहाल्छन्, त्यही भएर अगाडि नै बुद्धि पुर्याएको।
ल ल राम्रोसँग मिलेर बस, फेरि त्यहाँ तलमाथि गरौँला नि।
अब यहाँभन्दा तल माथि त के हुनु र सर?
जाउँ।
ओइतिके मलाई छिटो बिहे गर, छिटो बिहे गर भनेर सुन्नुहोस्।
हेत्तेरी, अब ग्यास्ट्रिकै भइसकेपछि त अब तँलाई मैले किन बिहा गर्ने? यस्तो बेला त त्यो पोसिलो खानेकुराहरू खानुपर्छ क्या। म बनाएर ल्याउँछु है।
ओहो नमस्ते नरसिंह बा।
नमस्ते। तिमी पल्लो गाउँको गोफ्लिया छोरो होइन भने?
अँ हो, ऊ मेरो श्रीमती।
अनि उनी चाहिँ को त? नमस्कार। नमस्कार श्रीमती।
के गर्नु हजुर, अहिलेका केटीहरू इन्कम र दिनकमवाला बुढाहरूसँग बिहे गर्न थालिहाले। तर मलाई टेन्सन छैन, उसको नि पेन्सन आइहाल्छ। ल अहिले लाग्यौँ है हामी।
ल ल
किन बुढी?
ल हेर कसरी हेर्नु, आधाभन्दा बढी उमेरको स्वास्नी ल्याएछ। के हो के हो बुझ्नै गाह्रो।
सुकु होइन, के भयो तिमीलाई? तिम्रो मगज खुस्कियो क्या हो? के गरे यो?
के काम मगज खुस्किएन नि बाबै, आफू चाहिँ यहाँ आइसन प्र्याक्टिस गर्दैछ। या
अनि मलाई चाहिँ किन हाने नि?
तिमीलाई हान्नलाई त यहाँ प्र्याक्टिस गरिरहेछ यत्रो दुःख गरेर।
मलाई हान्न रे? मलाई चाहिँ किन हान्नु पर्यो नि तिमीले?
कसलाई हान्ने त? अच्छा ल, भविष्यमा मेरो बुढा हुने भनेको ल तिमी नै हो किन भन्न?
त्यो त हो।
अच्छा अब तिमी मेरो बुढा भएपछि तिमीले मलाई यस्तो होइन, अब म कोही केटाहरूसँग बोल्यो भने शङ्काहरू गर्छ होला होइन, अनि मैले तरकारीहरूमा नुनहरू पनि अलिकति चुर्को हाल्यो अलिकति, अनि अलि हाल्यो भने पनि मलाई पिट्छ होला, हो कि भन त? अच्छा अब त्यो नर्सिङे बुढा बाजे छ नि, त्यस्तो बुढा भएको बाजेले त बाबै त्यस्तो टलुनी त्यति राम्री बुढीलाई त भनेर कानको जाली त प्याक्कै फुटाइदिएछ ल। अच्छा तिमी असतीको पनि के भर छ र ल? अच्छा अब तिमीले पनि मलाई बिहे गरेपछि यस्तो यस्तो सानोतिनो कुराहरूमा चित्त नबुझ्दाखेरि च्याम्म कानको जाली प्याट्टै फुट्ने गरी हान्यो भने यस्तो छल्नको लागि मैले यस्तो प्र्याक्टिस गरेको ल।
राम्रो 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 हेर सुकुमाया, तिमीले यो कस्तो कुरो गरे, कस्तो कुरो गरे? हे भगवान्, यो कुरो सुन्नुभन्दा अगाडि मेरा यी कानका जाली किन पिट्ट फुटेन न? हेर यी आँखा किन बाँकी बसेका? सुकुमाया, तिमीलाई त म यो संसारको सबैभन्दा ठुलो दुःख दुःख रे एउटा तँलाई दुःख भन्न आएर मरेछ यो मुखले। तिमीलाई त म यो संसारको सबैभन्दा ठुलो सुख अनि ठुलो खुसी दिएर पाल्छु।
नाथे बुढो असुटीको गर्लफ्रेन्डमा त बेला बेलामा झगडा गरेर ल्याउँछ।
त्यस्तो होइन सुकु, यो कागजमा साइन गरिदेऊ त।
छो के गर्नु साइन गर्ने बाबा, यो कागज मात्रै।
अब मै माग्नु ढुङ्ग्रो किन लुकाउनु भन्छ नि, प्रष्टै भनिदिन्छु नि म। यो कागज भनेको तिमीले पनि बिहे गरे पछाडि मलाई डिभोर्स दिन नमिल्ने, मैले पनि बिहे गरे पछाडि तिमीलाई डिभोर्स दिन नमिल्ने, त्यो कागज हो। त्यही भएर अहिले साइन गरेर राख्नु पर्यो।
त असटीलाई यो सुकुमायाको यति पनि विश्वास लाग्दैन भनेको ल। यो सुकुमायाले अझ जिन्दगीमा एक पटक बिहे गरिसकेपछि डिभोर्स दिन्छ जस्तो लाग्छ त असटीलाई भन त।
त्यसो भए यहाँ बिहेपछि डिभोर्स दिन्न भनेर साइन गरिदेऊ नि त। सुकु, तिमी बिहे अगाडि त यस्तो जिद्दी गर्छौ, बिहे पछाडि झन् कस्तो गर्छौ होला?
ओहो, यो असटीलाई कसरी सम्झाउने होला के भनेको रिस उठ्ने। त असटी मलाई इमोसनल ब्ल्याकमेल गरेर अच्छा यो पेपरमा सिग्नेचर गर्नलाई जबरजस्ती गर्न खोजेको। त असटीलाई मैले भन्ने छ है, त धेरै मेरो दिमाग नचात, म तँलाई पनि यहाँबाट हानिदिन्छु नि भन्ने छ। त हाम्रो सुक्क गइहाल त, गेट आउट। त असटी यहाँबाट सुक्क जान्छस् कि? अच्छा उहाँ मलाई बोलाएर त असटीलाई यहाँबाट गेट आउट गरिदिउँ भन् त।
बोला बोला सुके, तेरो मामा यहाँ हिराकाजी कि किराकाजीलाई बोला। के तेरो मामा राजा हो? तेरो मामालाई त हेर सुके।
सट्टी मेरै घरमा आएर मेरै भन्तिर ठर्काउँछ त, त्यो के दादागिरी हो यो?
त्यही त।
मामा मामा पो हुनुहुँदो रहेछ, दर्शन मामा। मैले हल्का सुकुलाई यसो सोमत सिकाएको मात्रै हो।
के भन्छ भने
मलाई अलिकति हतार छ मामा, अहिले म जाउँ होला मामा। ओइ सुकुमाई, म डराएर चाहिँ गएको होइन नि फेरि त्यहाँ। ओइ हिरे हो कि के रे, त्यहाँ आफ्नो भाइलाई राम्रोसँग सम्झ त्यहाँ।
खुर्को जान्छ कि मटलाई त्यो कसरी त्यो
के अहिले फेरि उडी उडी बटरफ्लाई किक हानिदिन्छ अनि चाल पाउँछस्।
हो सटी खुर्को गइहाल भनेको। यो भान्जीपट्टि यसै छ भनेको मान्छेहरू लभ गर्नु परेन, जस्तो पाए त्यस्तै मान्छेको लभ गर्छ भनेको।
हेरेर त कुरा गर्नु ल। सरापु कस्तो के भन्नु लाउँछ बाबै, you don't mind है।
के
मैले त मामाले तिम्रो र मेरो लभ थाहा नपाओस् भनेर आइटिङ पो गरेको त बाबै, रिसाएको जस्तो।
तिमीले नाटक गरे भन्ने कुरा मलाई सबै पहिल्यै थाहा थियो सुकु, पहिल्यै थाहा थियो। अनि तिमीलाई मैले गरेको एक्टिङ चाहिँ कस्तो लाग्यो नि?
तिम्रो त थर्ड क्लास।
आपुइ थर्ड क्लास रे।
नरिसाउ है।
अनि गाउँपालिकाको अध्यक्षको पद त जाने भएछ नि है?
खाना हो बित्थामा हाम्रो कसरी जान्छ हौ, जाँदैन।
किन जाँदैन? नरसिंह ध्वज आइसकेछन्।
खाना हो बित्थामा भनेर कति भन्नु हँ? तपाईँले मेरो राजनीति बुझ्नै भएको छैन, बिना सिद्धि तपाईँ बिचमा प्वाक्क बोल्नुहुन्छ।
तपाईँले भने पो बुझ्छु त, भन्नुहोस् त अनि बुझ्छु नि।
अब भन्ने भनेकै कि यस्तो खाएको बेलामा हो, तर एउटा कुरो, यो कुरो अन्त कतै पनि लिक हुनु हुँदैन नि फेरि।
हुँदैन के झ्याम्पेजी, तपाईँ ढुक्क हुनुहोस् के।
सुन्नुहोस् कुरो, मेरो यो गाउँपालिकाको अध्यक्ष पद चिप्लेलाई भन्ने डरले गर्दाखेरि मैले नरसिंह दाजु र सानो भाउजूको बिचमा सम्बन्धमा फाटो ल्याउँदैछु। र अर्को कुरो, सानोले दाजुलाई डिभोर्स दिँदै हुनुहुन्छ, बुझ्नुभयो? अनि त्यसपछि त सबै मेरो भइगयो। हेर्नु सन्तोषजी, सानो भाउजू र नरसिंह दाजुको बिछोड भइसकेपछि नरसिंह दाजुको हालत कस्तो हुन्छ ल भन्नु त?
मलाई के थाहा?
तेरिका हो, अहिले के को बजारमा हल्ली खल्ली छ थाहा छैन? हो, नरसिंह दाजुको हालत अहिलेको छविराज ओझाको जस्तो हुन्छ, बुझ्नुभयो? अनि त्यसपछि सानो भाउजू के हुन्छ, एक्लो हुन्छ। अनि एक्लो भइसकेपछि उहाँले कसलाई साथ दिनुहुन्छ? कसलाई साथ दिनुहुन्छ ल भन्नु त?
घ्याम्पे सुब्बालाई।
हो, थाहा रहेछ त। थाहा पाउने मान्छे बिचमा के पक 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 गरेर बिचरा स्थिति नबुझिकन बोल्नुहुन्छ। लु चेस गरौँ, ठोकौँ।
ल बधाई छ घ्याम्पेजी तपाईँलाई, गाउँपालिकाको अध्यक्ष तपाईँ नै हुनुहुन्छ। साह्रै कडा रहेछ, म त खाँदिनँ, लागेँ।
जतिखेर पनि लागे लागे भने त्यसले लाग्न पाएको छैन, जतिखेर लागे लागे।
के भयो फेरि?
तपाईँलाई अघिदेखि मैले भनिरहेको छु र फेरि पनि भन्दैछु, यो कुरो चाहिँ नि नरसिंह दाजुले सुन्नु हुँदैन नि फेरि।
तपाईँ ढुक्क हुनुहोस् घ्याम्पेजी, मैले सुनाउनै पर्दैन, उहाँ आफैले सुनिरहनु भएको छ। नरसिंह दाजु आइसक्नु भयो।
तँलाई घ्याम्पे डाँका, तैँले मेरो घर परिवार भाँड्छस् भन्ने मलाई पहिला नै शङ्का थियो, त्यही भएर सन्तोषलाई मैले सिआइडी पठाएको। तैँले मेरी सानोले के सम्झे? शिल्पा पोखरेल सम्झे डिभोर्स दिनलाई है? खलास अब त अध्यक्ष।
आकाकाकाका, आना बित्तामा आफ्नै साथीबाट यस्तो धोका। आरू भएको म यो ठाउँको ठाउँ यहाँ पुर्नुको ढलिसक्थेँ कि, तर यो घ्याम्पे सुब्बा भएर ठाडोको ठाडै छु।
म हुँदा हुँदै मेरो दाउरीको हात समाउने आँट कसरी गर्यो यसले? अब यो सिद्धियो।
म छँदा छँदै मेरी दाउरीलाई हात समातेर हिँड्ने आँट
उहाँ मेरो को तिमीलाई थाहा छ?
तेरो नाटो होला नि।
छक्क तिम्रो बुद्धि, तिमीलाई त ल। उहाँ त मेरो ठुल्दाइ हो, ठुल्दाइ।
ठुल्दाइ अनि दाउरी ऐनी भन्नु पर्दैन त। झन्डै मैले हजुरलाई कुटिनँ, सरी हजुर। दाउरी दाइलाई घरमा लगेर मिठो मिठो बनाएर खुवाउँदै गएर म एकछिनमा आउँछु है, मेरो एकछिन काम छ। ल हजुर है, ल नमस्ते।
ल ल हुन्छ हजुर, राम्ररी गइ बस्यो। अनि यता म तिम्रो ठुल्लाई हुँ त।
अहिले मैले यहाँ मेरो ठुल्लाई हो नभने भए खिम्चेले ठाउँको ठाउँ तिमीलाई न्याखेर यहीँ मारिदिन्थे। तिमी त मेरो पहिलो बोयफ्रेन्ड हो नि, हिँड जाउँ।
ल जाउँ।
जुक्ति लाउनु पर्छ क्या, जुक्ति।
तँलाई नखर्मौली म हुँदा हुँदा मेरो बुढा थाहा मात्रै हिँड्ने हिम्मत कसरी गरिस्?
छोड्ने। यो को भनेर हात हाले तैँले थाहा छ तँलाई यो को
होला नि तेरो रखौटी?
यो मेरो धरम बहिनी हो, धरम बहिनी।
धरम बहिनी, सरी है बहिनी, बहिनीलाई घरमा लिएर आउनु है, म मिठो मिठो खानेकुरा बनाएर राख्छु, आउनु है घर।
अनि तिम्रो धर्म बहिनी चाहिँ म कसरी बहिनी?
छ्या, तिमी पनि कुरै बुझ्दिनौ क्या। ऐ तिमीले त्यो मान्छेको अगाडि मलाई दाई भनेर जसरी बचाइनौ हो, त्यसै गरी मेरो बुढीको अगाडि पनि मैले तिमीलाई धरम बहिनी ए भनेपछि पत्याउन्न त पालोको पैँचो।
अलिकति तिम्रो गालामा मुही खान देऊ न।
तपाईँकै गाला हो, खानुहोस् न त।
अलिकति ल्याउ नि त यता। यहाँ हेर त, ऊ त्यो छ नि, त्यो रातो लाउने, त्यो मेरो बुइनी हो।
त्यो मान्छे पनि मेरो धर्मदायी हो।
आमा सिम्पल, त खबरै नगरी आइछस् त।
अनि आफ्नै गाउँमा आउनलाई पनि खबर गरेर आउनुपर्छ त। म त दिदीलाई यसो सरप्राइज दिउँ भनेर पो आएको त भित्रैदेखि।
तेरो यो भित्रैदेखि भन्ने बानी अझै गाह्रो हुन्छ है।
यो त मेरो थेगो हो नि, कहाँबाट जान्छु त भित्रैदेखि।
ल ल, अन्त त दुब्लाइछस् त। हाम्रो ज्वाइँ साहबलाई सन्चै छ?
ज्वाइँलाई त मैले डिभोर्स दिएर आएको नि भित्रैदेखि।
डिभोर्स दिए अरे? होइन के भन्छ यो?
म जहिले भित्रैदेखि भित्रैदेखि भन्ने, ऊ जहिले बाहिरैदेखि बाहिरैदेखि भन्ने, त्यही भएर मैले त डिभोर्स हानिदिएर आएको भित्रैदेखि।
कस्तो जमाना आयो भगवान्, बेदर्ता गरेको 6 महिना भएको छैन, डिभोर्स हान्दैन आएको भित्रैदेखि भन्छ। हो त्यही भएर मैले बे नगरी बसेको। यो डिभोर्स भन्ने त फेसनै भइसक्यो छ्या।
तर दिदी मेरो डिभोर्स भएको कुरा गाउँलेलाई कसैलाई थाहा नहोस् है भित्रैदेखि।
त पनि हँसाउँछस्, तेरो बिहे भएको कुरा त कसैलाई थाहा छैन अहिलेसम्म, कहाँबाट डिभोर्स भएको कुरा थाहा होस्।
ए हो र दिदी, ल ठिक छ त्यसो भए। मलाई कस्तो भोक लागिसक्यो भने के खानेकुरा छैन भित्रैदेखि।
अँ त्यही त, तँलाई यहाँ बाटोमा कसले थुपारेर राखिदियो हुन्छ र, हिँड्न पहिला घरमा।
त्यसो भए हिँड्न त, हिँड ल भित्रैदेखि।
इन्सपेक्टर साहब, म उहाँलाई डिभोर्स दिन चाहन्छु।
हेर्नुहोस्, डिभोर्स दिनलाई दुवैजनाको सहमति हुनुपर्छ। अध्यक्षज्यू, के छ हजुरको विचार?
म डिभोर्स दिन चाहन्न इन्सपेक्टर साहब।
हेर्नुहोस्, डिभोर्स जस्तो कुरा केटाकेटीको खेलौना होइन। तपाईँहरू दुवैजना मिलेर बसेकै राम्रो। तपाईँहरूले गर्दा डिभोर्स भन्ने चिज फेसन भइसक्यो। हेर्नुहोस्, श्रीमान श्रीमतीको झगडा भनेको परालको आगो हो। त्यो परालको आगोलाई तपाईँहरू दुवैजना भएर निभाउनुपर्छ। त्यो परालको आगोलाई दन दन बोल्न दिनुभयो भने वरिपरिका छिमेकीहरूले आगो ताप्ने मौका पाउँछन्। हेर्नुहोस्, जीवनसाथी भनेको जिन्दगीभर एक अर्कालाई सुख दुःखमा साथ दिनको लागि गाँसिने एउटा नाता हो। त्यसैले यति राम्रो पवित्र नातालाई टुटाउने र छुटाउने काम नगर्नुहोस् तपाईँहरूले।
इन्सपेक्टर साहब, तपाईँ बढी बोल्दै हुनुहुन्छ। म उहाँसँग एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ। तपाईँ निवेदन दर्ता गर्नुहुन्छ कि म अदालत जाउँ?
अध्यक्षज्यू, के भयो तपाईँलाई? सुन्नुहोस् त, हजुरको श्रीमानलाई के भयो? अध्यक्षज्यू, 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 के भयो तपाईँलाई?
बाबा के भयो? उठ्नु न बाबा, ल ल उठ्नु न बाबा।
सानो, मैले त तिमीले मलाई माया कति गरिदिरहेछौ भनेर जाँचेको, माया त गरिदिरहेछौ नि।
बाबा पनि।
तेरि अहिले छवि ओझाले कानको जाली फुटा जस्तो तँलाई पनि दनक दिन्छु नि म।
दिन्छ
भनेपछि तँ मसँग जिस्क्या, तँ मसँग जिस्क्या, मसँग जिस्किने त नहान न, मुसु मुसु हाँसिरहेको छ।
हेर्नु सन्तोषजी, अब नरसिंहे दाजु र सानो भाउजूको बिछोड भइसकेपछि सानो
हेर्नुहोस्, जीवनसाथी भनेको जिन्दगीभरसम्म एक अर्कालाई
अँ जाट भाइ, आँखा चिम्म गर, माइतीले हेर्नु हुँदैन।
ए नाटकै बढ्यो भने नपाउने के पाइप केरासँग खायो भने। भाउजू नरुनु हौ नरुनु, ए तेरिका के पो थियो डायलग।
रिसानी माफ।
रिसानी माफ।